नाबालकमाथि यसरी आँखा फुट्ने गरी हनन भएको छ। भट्टी बिचराको यस्तो भएको छ। पछाडि देखिहाल्नुभयो होला, देखाइदिउँ हामीले। यो बच्चाको हाम्रो डाक्टर यहीँ हुनुहुन्छ, अब उपचार हुन्छ। र यस्तो सानो नाबालकलाई पुलिस प्रशासनले पिटेर घाइते बनाउँछ, छेकी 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 छेकी।
पुलिसले पिटेर घाइते बनाएर ढलाएर ढाडमा हानेर यहाँ हानेर 5जनालाई अहिले पूर्ण रूपमा घाइते भएका छन्। नेपाल प्रहरीले एकदमै घाइते बनाएको।
यस्तो नाबालकमाथि पुलिसले चोटपटक लगाउने
प्रहरीले माथि सोधिकन हान्नु भन्ने आदेश दिएर गरेको छ है।
ल अब यो मान्छेलाई हामी उपचार गर्छौँ।
यो कुरा मैले सुनेको छु नि। प्रहरीले माथि सोधिकन हान भन्ने आदेश आएको छ। हान भन्ने आदेश गृहको, प्रधानमन्त्रीको, परराष्ट्र मन्त्रीको, अमेरिकाको, कहाँ कहाँको त्यो खोजी गर्नु पर्यो हामीले।
सब मिडिया भाइ केही भएको छैन भन्दैछ।
कहाँबाट हान भन्ने आदेश आएको?
अभिमान पहिचान हो। यो देशलाई बचाउने भनेको अब युवा शक्तिले हो। यो युवा शक्तिले चाहिँ यो युवा शक्ति भनेको यो युवा भनेको वायु हो, वायु भनेको आएको देख्दैन होइन, ठुला ठुला काम पनि गर्न सक्छ। र यो क्रिकेट खेलमा चाहिँ सन्दीप लामिछानेले यो देशलाई केही गर्लान् भन्ने हामीलाई लागेको थियो। उसैलाई नै धाँधली गरेर उसैलाई नै भिसा नदिएर चाहिँ एउटा परिवारलाई भिसा दिएर चाहिँ उनीहरूले चाहिँ भिसा लिएर गइसक्यो।
अब हामी उपचारमा छन्।
पाँचजना मान्छे, पाँचजनालाई त्यो गल्लीमा पुलिसले ढुकी ढुकी दुईतिरबाट पुलिसले ढुकेर हानिरहेको थियो उसलाई।
5जनालाई घेरेर पिटेर घाइते बनाएर
हामी दाइ हामी गएर यसलाई लतारेर ल्याएको बिचरालाई जोगाएर, बिचरा 14 वर्षको नाबालकलाई बिचरा ऊ आफै एकाडेमीमा भर्ना छ, क्रिकेट जोगाउँछु भनेर एकाडेमी भर्ना गर्दैछ।
नाबालिगमाथि अमेरिकाको पक्षमा गएर पुलिसले यो लट्ठी नेपाल प्रहरीले हानेको होइन, प्रचण्ड अनि रवि लामिछाने र नारायण काजी श्रेष्ठले हानेको। यो अमेरिकाले हानेको लट्ठी हो यो है।
फेरि पछाडि
अमेरिका प्रचण्ड, रवि लामिछाने र नारायण काजी श्रेष्ठले हानेको लट्ठी हो यो एउटा नाबालिगमाथि।
हो।
अनुहार हेर्नु बिचराको, यहाँ आँखा फुटेको भए कसले तैँले गर्थ्यो? आँखा फुटेको थियो भने, आँखा फुटेको भए कसले यहाँ जिम्मेवारी वहन गर्थ्यो?
अहिले भर्खर आँखामा लागेको, आँखामा, ढाडमा, खुट्टामा हाम्रो भाइहरूलाई हान्दा, हाम्रो साथीहरूलाई हान्दाखेरि होइन।
यहाँ दाईलाई पनि पुलिसले लठीचार्ज त गर्यो, हानेको छ है, दाईलाई पनि हानेको छ।
आज हामी अमेरिकाको
हामी जोगाउन जाँदा मैले पुलिसको हातले एउटा लट्ठी रोकेको।
एकजनाले
नबोलाउँछु नि त, लिएर जाउँ त, औषध लिएर जाउँ त।
फेरि बसौँ, बसौँ,
आनन्द भएको छ यार, यो आन्दोलन
उसको मुख मात्रै हो,
चिल्ला चिल्ला गर्यो, सन्दीपलाई खेल्न त्योभन्दा युवालाई लाठीचार्ज गरायो।
मुख मात्रै हो क्या त्यसको, अरू के होइन, मुख मात्रै
कतिको नैतिकता रहेछ। परराष्ट्र मन्त्रीलाई गर्नु पर्यो। परराष्ट्र मन्त्री भन्न सक्नुहुन्न अरे अमेरिकासँग।
पैसा खाइसक्यो
ओइ केटा, वरपर बलक गरेर बसेर आनन्द। गृहमन्त्रीको फोन उठेन। अब परराष्ट्र मन्त्री
परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ।
तपाईँहरू शान्त बस्नुहोस् न, बिचरा मन्त्री सिंहदरबार छोडेर भाग्दैन।
नम्बर दिनु, सबै आफ्नो फोनबाट गर्नु।
हामी यहाँ बसेको प्रधानमन्त्रीले सुनिसक्यो, उता कहीँ गएर लाठी खायो भए कोही सुन्दैन।
नम्बर दिनु गृह मन्त्रीको सबै फोन गर्नु।
पानी कसैलाई छ खाने?
पानी यता पास गरौँ न। हेलो, पानी यता, हेलो।
उठ्यो, गृहमन्त्री र परराष्ट्र मन्त्रीको फोन उठेन। विराजजी,
सन्दीपलाई भिसा they, हामीलाई चाहियो त्यही हो। हामीलाई कुनै राजाको सन्दीपको लागि आओ, सन्दीपको लागि बोल्ने हो। सिर्फ सन्दीप चाहियो हामीलाई, सन्दीपको भिसा चाहियो हामीलाई।
गणतन्त्र होइन,
कुनै तन्त्रको हामीलाई मतलब छैन अहिले।
सन्दीपलाई भिसा दियो।
बरु तिनीहरू सबै आऊ यहाँ, सन्दीपको भिसाको लागि सबै आऊ बरु।
किन प्रहरी दमन भयो भने?
सन्दीप लामिछाने।
एकछिन नबोलाउ न है।
खेलकुद मन्त्रीलाई एउटा फोन
मन्त्रालय तनावमा छ, बजेटै छैन रे।
नत्र एमसीको काम छैन।
सुन, यहाँ एकजना सांसद 25,000 30,000 मत ल्यायो भने 30,000 मान्छे यहाँ बसेको दबाब क्रिएट हुन्छ। प्रधानमन्त्रीले जवाब दिनै पर्छ, नभएसम्म उठ्दैन।
ल
मामा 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 भिजा गर, भिजा गर, भिजा गर।
ओए, हामीलाई मामालाई हेर्न देऊ न यार एक।
हेलो, यस्तो भयो क्या अस्ति चाहिँ होइन, मामाहरूसँगै बसेर नेपाल र क्यानाडाको गेम हेर्ने भनेको च्यानल नै आइदिएन क्या। त्यसपछि गुगलमा हेर्न खोजेको, गुगलमा पनि देखाएन। यता 155 रन देखाउँछ दाइ, उता क्रिस बलमा 35 रन, 135 देखाउँछ भने नेपाललाई यतिसम्म डोमिनेट गरेको छ आइसिसीले।
मामा हामी जान्नु
अब हामी बोल्नै पर्छ। अब मामाहरूले खानाको व्यवस्था पनि गरिदिनुहुन्छ बिस्तारै।
हजुर, प्रधानमन्त्री हुनुहुन्छ, हाम्रो आन्दोलन जारी छ है। प्रधानमन्त्रीलाई राजाले भनिदिनु पर्यो। अब हजुर स्वकीय सचिव हुनुहुन्छ के अरे, यो भिजाका लागि प्रधानमन्त्रीलाई हामी तपाईँकै बालुवाटार क्वार्टर अगाडि बसेका छौँ है। सन्दीप लामिछानेलाई भिजा दिनु पर्यो भन्नेमा प्रधानमन्त्रीलाई त्यहाँ इन्फर्म गर्नु। हजुर प्रधानमन्त्रीको स्वकीय सचिव भावनाले ल हामी तपाईँकै क्वार्टर अगाडि छौँ है, प्रधानमन्त्रीज्यूको क्वार्टर अगाडि।
आउँदै गर्नु, फुलमाला रेडी छ स्वागत गर्नलाई।
सरकारलाई सहयोग प्रधानमन्त्रीज्यूलाई जानकारी गराइदिनु पर्यो हजुरले है।
मेरा चप्पल
ल यसलाई अगाडि बढाइदिनु पर्यो है प्रधानमन्त्रीज्यूले। ल प्रधानमन्त्रीले पनि यो विषयमा तपाईँले यहाँ बस्नुभयो, धन्यवाद भन्नुभएको छ। हामी अब प्रधानमन्त्रीलाई भात पकाएर ल्याइदियो भन्छौँ यहाँ। जानकारी छ, तपाईँले राम्रो काम गर्नुभएको छ। म भिसा प्रोसेस अगाडि बढाउने कुरा गर्दैछु भन्नुभएको छ।
दाइ नबोल्ने त।
ए मामालाई हेर्न देऊ न यार।
मामा परे क्रिकेट फ्यान,
यता
मामा परे क्रिकेट फ्यान, मामा परे क्रिकेट फ्यान। ए मामा, ए मामा, मामा परे क्रिकेट फ्यान।
I love
ए हाम्रो मामा, ए हाम्रो मामा, मामा परे क्रिकेट फ्यान। ए मामा, मामाजी।
ल अब एकछिन
माननीयज्यू, सदनबाट बोल्ने मान्छे आज सडकमा आउनु भएको छ। यो चाहिँ सरकारले किन यति तपाईँमाथि दमन गर्यो?
अहिले भर्खरै प्रधानमन्त्री प्रचण्डज्यूको सल्लाह सचिवसँग कुरा भएको छ। प्रचण्ड प्रधानमन्त्री यो कुरामा जानकार हुनुहुन्छ। म छिटै यो भिसा प्रक्रिया अगाडि बढाउँछु, तपाईँले आन्दोलन गरिदिएकोमा धन्यवाद भन्नुभएको छ है।
भनेपछि सन्दीप लामिछाने विश्वकप खेल्न पाउँछन्। सन्दीप लामिछाने विश्वकप खेल्न पाउनुहुन्छ भनेपछि।
अब खेल्नै पर्छ त सन्दीपलाई।
किन नखेल्ने?
त्यसकै लागि त बिहानदेखि घाम पानी यहाँ
अब त अहिले पनि के भन्छु भने मैले अहिले भर्खरै फोन गरेँ प्रधानमन्त्री कार्यालय, प्रधानमन्त्रीको स्वकीय सचिव रमेश मल्लजीलाई, प्रधानमन्त्रीले जानकार गर्नुभएको छ। अब सन्दीप लामिछानेलाई भिसा दिएनौँ भने सडक होइन, 20 गते संसदमा आवाज उठ्छ, संसदमा। हस्, धन्यवाद। किनकि व्यक्तित्व
यो सन्दीप लामिछानेले भिसा नदिलाउनुको कारण चाहिँ मुख्य कारण सरकार नै हो।
कारण के भने सरकार नै हो, सरकारले कूटनीतिक नोट पठाइदियो भने भिसा पाइहाल्छ। हस्, धन्यवाद।
भनेपछि अमेरिकाको हात केही छैन, सरकारकै हात हो।
अमेरिकाको तपाईँ उसले भिसा दिएन भने अमेरिकन राजदूतलाई अमेरिका पठाइदिने नि।
यता राखेर दिउँ।
मेरो भोलि।
यहाँको शुभ नाम?
मेरो नाम कवीर सिंह।
हजुर, अब सन्दीप लामिछानेलाई छिटो भिजा दे भन्दै यति बेला यो बालुवाटारमा हुनुहुन्छ यहाँहरू, तपाईँलाई प्रवेश निषेध छ उतापट्टि, के भन्नुहुन्छ?
अब हामीले भन्नुपर्ने भन्दा पनि हाम्रो यत्रो चाहिँ साथीहरू आज चाहिँ हाम्रो ज्ञानेन्द्र साईको नेतृत्वमा हामी यो ठाउँमा छौँ। सन्दीप लामिछानेलाई 2 वर्षसम्म गौशालाले झेलायो, फेरि अहिले आएर चाहिँ तपाईँको सरकारले झेलाउँदैछ, एउटा अमेरिकन एम्बेसीले झेलाउँदैछ, देशको प्रधानमन्त्री खेलकुद मन्त्रीले झेलाउँदैछ। चाँडोभन्दा चाँडो सन्दीपलाई अदालतले सफाइ दिइसकेपछि किन झेलाएर आएको छ, यसलाई चाहिँ चाँडो के अरे तपाईँको विश्वकप खेल्न पठाउनु पऱ्यो भनेर चाहिँ हामी आवाज उठाउनु मात्रै आज शान्तिपूर्ण आन्दोलन गरेको यो ठाउँमा छौँ।
तर तपाईँहरूमाथि बल प्रयोग गरियो भन्ने छ नि त यहाँ।
एकदम बल प्रयोग गरेर हाम्रो चाहिँ 4-6 जना साथीहरू घाइते बनाउनु भएको छ। देशको गृहमन्त्रीको अवस्था नै खासमा नटिक्ने अवस्थामा देशको गृहमन्त्री नै अहिले चाहिँ विभिन्न काण्डै काण्डले मुछेका गृहमन्त्रीका चाहिँ आदेश लिएर 2-4 जना प्रहरी साथीहरू चाहिँ यहाँ बुट बजार्न आउँछन्। उनीहरूलाई अब के भन्ने चाहिँ अब ठिक छ, तपाईँहरूको शक्ति जति छ प्रयोग गर्नुहोस्, तर हामी युवाको शक्ति हामीले जब प्रयोग गर्छौँ त्यसपछि तपाईँहरू पनि देख्नुहुनेछ भन्ने चाहिँ म भन्न चाहन्छु।
हजुर, जस्तो अब पछाडि पनि प्रहरी छ, तपाईँलाई अलिकति असुरक्षित पनि छ, किनभने आन्दोलन गर्नेलाई क्र्याप ज्याप पारिएको छ यहाँ।
हामी असुरक्षित कुनै हिसाबमा छैनौँ, किनभने हामी न्यायको पक्षमा छौँ, हामी शान्तिको पक्षमा छौँ, हामी सन्दीपको पक्षमा छौँ, एउटा क्रिकेटको पक्षमा छौँ, देशको पक्षमा छौँ। त्यही भएर हामी चाहिँ प्रहरी
जस्तो अब तपाईँले आन्दोलन गर्दै गर्दाखेरि के अमेरिकाले भिजा दिन्छ त? त्यो दबाब पर्छ अमेरिकालाई?
अमेरिकन एम्बेसी चाहिँ हाम्रै देशमा छ, नेपालमा छ, सरकारको मातहतमा छ। हामीले अमेरिकन एम्बेसीलाई पनि दबाब गर्नु पऱ्यो भने सरकारको चाहिँ आज प्रधानमन्त्रीको निवास अगाडि चाहिँ यसरी बोल्दै गर्दाखेरि हामीले पनि भोट दिएको एउटा प्रधानमन्त्री हो, उसले चाहिँ हाम्रो कुरा सुन्नुपर्छ र सन्दीपलाई चाहिँ चाँडोभन्दा चाँडो न्याय दिनुपर्छ भन्ने पक्षमा म
त्यसो भए सन्दीप लामिछानेलाई छिटोभन्दा छिटो भिजा दिनु पर्यो।
दिनु पर्यो। नभए हामी युवाहरूको शक्ति अस्ति पनि चाहिँ खासमा
तपाईँ के गर्नुहुन्छ दिएन भने?
हामी के गर्छौँ, युवाहरूको शक्ति चाहिँ त्यसपछि प्रदर्शन हुन्छ। अहिले त हामी आज शान्तिपूर्ण आन्दोलनमा छौँ, हामी अहिले त रिक्वेस्ट गरिरहेका छौँ जति सक्दो एउटा देशको गहना हो विश्वकप, त्यति विश्वभरि चर्चामा रहेको एउटा गहनालाई चाहिँ जति सक्दो चाँडो अमेरिका पठाऊ, विश्वकपमा खेलाऊ र हामी नेपालीहरूको चाहिँ एउटा मनलाई शान्ति पारिदेऊ, देशको शिरलाई चाहिँ उँचो बनाइदेऊ भन्ने मात्रै हामी आज यो शान्तिपूर्ण आन्दोलनमा छौँ।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद हजुर, यो अन्तर्वार्ताको लागि धन्यवाद।